रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्चा गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भरौँ भुइँ बुट्टा।
छोरी।
के भयो मामु, किन रोइछ यसरी?
चुप लाग, रुवाउने बेलामा आफै रुवाउँछ अनि किन रुवाइसकेको भनेर सोध्छ। मैले सिकाउँदै नसिकाएको कुरा पनि तँलाई कसरी आउँछ भन त?
के कुरा मामु, मैले केही बुझेकै छैन।
हेर, आन्टीले यसरी डामाउने गरी तँलाई कुट्दा पनि तैँले मम्मीलाई, हामी सबैलाई कसैलाई भनिनस्। हामी ठुलो मान्छेलाई नआउने बुद्धि तँलाई कसरी आयो भन त, कसरी?
मामु बिस्तारै भन्छु न, फेरि भित्र मुमा हजुर र बुबा हजुरले सुन्सिन्छ अनि फेरि मैले अर्को झुटो कुरा बोल्नुपर्छ। मलाई साँच्चै दुखेको छैन, प्रमिस मामु, साँच्चै दुखेको छैन।
अब झुटो बोल्नु पर्दैन नानु। आफ्नै आमाले छोराछोरीलाई पिटेको कुरा पनि झुटो बोल्नु पर्छ त? आफ्नै आमा बाबाले त हो नि छोराछोरीलाई पिट्ने, माया गर्ने, अरूले हो र?
हो आन्टी, त्यसैले मैले कसैलाई नभनेको।
छोरी।
हो नानु, यही विवेक हाम्रो घरको सबैमा चाहिन्छ, अनि मात्रै हाम्रो कुल खानदानको मान सम्मानमा कुनै आँच आउँदैन।
ओ सर, यति सानो गल्तीको लागि यत्रो ठुलो सजाय? अब त छोडिदिनु, म घर जान्छु भने।
ए, छोडिदिनु पर्ने साले, गर्लफ्रेन्ड नपाएको झोकमा मान्छे अपहरण गर्ने।
अनि तँलाई हामी प्रहरीले समातेर ससम्मानका साथ छोड्नुपर्ने,
अनि के गर्नुपर्ने त सर?
जेलमा कोचिदिनु पर्ने, त्यो पनि कम्तीमा 6-7 वर्षको लागि, बुझिस्?
होइन इन्सपेक्टर साहब, त्यस्तो गल्ती चाहिँ के गरेँ क्या मैले?
उल्टो प्रश्न प्रहरीमाथि, साला अपहरणकारी।
लभर हो सर, किडन्यापर होइन। काव्यसँग ट्रु लभ गर्छु, त्यसैले त प्रश्नहरू गर्नै पर्ला नि, होइन र सर?
ओए, त चाहिने भन्दा बढी ज्याद्रो छस् कि क्या हो? तेरो ज्याद्रो स्याद्रो फेरि यो इन्सपेक्टर गौतमले निचरेर निकाल्छ नि, फेरि कसरी निकाल्न पर्छ त्यो फेरि थाहा छ नि राम्रोसँग।
ट्रु लभरहरू साइकै नै हुन्छ सर, फेल हुँदैन। फेल भयो भने त लभमा सक्सेसै हुँदैन नि
थुक्क साले, म तँलाई छाडिदिन्छु, तर त्योभन्दा पहिला भन, रविलाई कहाँ लुकाइस्?
सर। भनिसके त त्यो रविले हामीलाई उल्टै ठिस बनाएर बाँधेर गयो। एउटै कुरा मान्छेलाई सुनिरहँदा त बोर लाग्छ होला नि सर, होइन र?
हेर, म प्रहरी हो, सत्य तथ्य बाहिर नआएसम्म एउटै कुरा पटक पटक दोहोऱ्याएर भन्नु नै पर्छ। त्यसैले सत्य कुरा भन्, पटक पटक दोहोऱ्याएर भन्नु नै पर्दैन। अनि त घर पनि जान पाउँछस्। त्यो रवि भाग्यो भन्ने कुरा तैँले रविको दाजुहरूको अगाडि आफू बच्नको लागि त भनेको होइनस्?
होइन सर, रियालिटी त्यही हो क्या। सुन्नुहोस्, अब म भन्छु कसरी भाग्यो रवि।
तिमीहरूले मलाई यहाँ बाँधेर चाहिँ कति राख्छौ?
जबसम्म काव्य आउँदिन।
काव्य आउँदै आइन भन्छ, के गर्छस् तिमी?
आउँछ, नआएर सुख, तँलाई छुट्याउन भए पनि आउँछ।
थुक्क साला, तेरो दिमागमा त गिदी मात्र रहेछ, त्यो पनि मान्छेको होइन, राँगोको।
ओए के भनेर तैँले? ओए
साला तिमीहरूले के भन्थ्यौ? सबै बोकाको गिदी भएको त पर्यो। काव्यलाई लिन पठाएको मान्छे मलाई बोकेर आए। बरु एउटा आइडिया लि मसँग, मद्रासी फिल्म हेर्ने गर, तेरो दिमाग त आउँछ।
ओ डोमिनेट गर्छस्, के गर्नु पर्यो हामीले भन् त?
जे हुन नपर्ने थियो त्यो भइसक्यो। बुद्धि पुगेन तिमीहरूको, अब बुद्धि म लगाउँछु।
के गर्न?
ल अझै मलाई पो सोध्छ यार, तँलाई तेरो सामु काव्य चाहियो होइन?
हो
हो, त्यसो भए मेरो दिमाग अनुसार चल, बुझिस्? काव्य तेरो अगाडि एक घन्टामा आइपुग्छ।
एक घन्टाभित्र मेरो सामु रे, कसरी?
म तिमीहरू दुवैजनालाई यहाँ बाँधेर जान्छु, त्योपछि घर पुगेर काव्यलाई मलाई अस्ति जो जसले किडन्याप गरेर बाँधेर राखेको थियो नि, तिनीहरूलाई मैले बाँधेर आएको छु भन्छु। त्यो पछि त काव्य तिमीहरूलाई हेर्न पनि यहाँ आइहाल्छ नि।
अनि के हुन्छ भन् त?
अनि के, अनि तेरो इच्छा पुरा हुन्छ।
ओए कसरी पुरा हुन्छ हाम्रो विवेक दाईको इच्छा? उल्लु बनाउँछस्?
ए साले राँगो र बोकाको गिदी भएका टाउकेहरू, पहिला मेरो कुरा त राम्ररी सुन्न।
ओ त चुप लाग त। ल ल सुने सुने, ध्यान दिएर सुने, अनि के हुन्छ भन् त?
अलिकति त बुद्धि लगा। यदि मैले यो कुरा काव्यलाई आफै गरेर सुनाएँ भने काव्य दङ्ग पर्दै तिमीहरूलाई हेर्न आउँछ। तर यदि तिमीहरूले मलाई छोडेनौ भने आज नभए नि भोलि त मेरो घरमाथि भएका बाघ जस्ता दुई दाईहरू तिमीहरूलाई खोज्दै आएर पहिला त हड्डी सड्डी भाँचिदिन्छन्, त्योपछि तिमीहरूलाई पुलिसको जिम्मा लगाइदिन्छन्, बुझिस्? हेर केटा हो, तिमीलाई राम्रो मुखले भनिरहेको छु, यदि तिमीहरूलाई मेरो प्लान राम्ररी मान्नु छ भने मान, नत्र मेरो दाईहरू आएर पहिला त तिमीहरूको हात खुट्टा भाँचेर तिमीलाई हस्पिटल पुऱ्याउँछन्, त्योपछि पुलिसको जिम्मा लाएर जेल पुऱ्याउँछन्।
तेरो कुराको के ग्यारेन्टी छ?
तँलाई मैले यो भन्दा के ग्यारेन्टी दिनु अब? यसै पनि तँ मेरो ज्वाइँ बन्न चाहिँ साँच्चीकै लायक छस् है, किनकि जे जसो भए पनि तैँले मेरो बहिनी काव्यलाई साँच्चीकै माया गर्छस् भन्ने कुरामा चाहिँ तैँले मलाई विश्वास गराइसकिस्।
ल ल, काव्यलाई पाउनको लागि म तेरो कुरा विश्वास गर्छु।
त होइन, तपाईँ भन् तपाईँ, जे भयो भने जेठान हुन्।
काव्याले आएर हेर्दा नि तिमीहरूको दुवैको मुख हेरेर दया माया लाउनु परेन? हो, त्यो दया माया लाएपछि त लभ पर्छ नि, नत्र लभ पर्दैन नि बाबु। त्यही भएर कुटेको, बुझ्यौ?
त्यसपछि डाउन बस्ने गरी कुट।
हो ल ठिकै छ। ल मेरो हुनेवाला ज्वाइँ, अब चाहिँ म लागेँ। अबको एक घन्टामा काव्या र म दुवैजना तिम्रो सामु हुन्छु। अब चाहिँ म लागेँ। अबको एक घन्टामा काव्या र म दुवैजना तिम्रो सामु हुन्छु।
त्यसपछि तपाईँहरू आउनुभयो कि इन्सपेक्टर साहब?
तेरो प्रेमलीला सुनेर मलाई तँप्रति दया पो जागेर आयो त।
त्यसो भए छोडिदिन्न त सर मलाई।
छोड्थेँ म तँलाई, तर यो सहरको प्रतिष्ठित धनाढ्य र सम्मानित व्यक्ति श्री शान्ति प्रसादको छोराको अपहरणको केस छ तँमा। त्यसैले त्यो रवि फेला नपरेसम्म मैले तँलाई छाड्न मिल्दैन। यदि मैले तँलाई छाडिदिएँ भने पनि मैले मेरो प्रहरी इन्सपेक्टरको सम्मानित जागिर गुमाउनु पर्ने हुन्छ। त्यो म चाहन्न।
त्यसो भए त्यो रवि कहाँ गयो त इन्सपेक्टर साहब मलाई ट्र्यापमा पारेर?
त्यही पत्ता लगाउन त तँलाई पक्रेर ल्याएको। तैँले भन्न सकिनस्। अब त्यो रवि फर्केर नआएसम्म तेरो कुनै विकल्प छैन केटा।
एउटी केटीलाई मन पराएको त्यत्रो सजाए।
हेर केटा, वान साइडेड मन पराएको केटीलाई टु साइडेड बनाउँदा गलत हरकत गरेको सजाय हो। त फसिस, आफूले खनेको खाल्टोमा त आफै फसिस।
काव्य मेसा सुन्नु न, आज शनिबारको दिन पनि हामी हजुरहरूको घरमा आउँदा सरहरू रिसाउनु पो होला कि, बरु फर्क्यौँ कि क्या हो?
ह्या ककटेल दादा, के भन्छको त्यस्तो? आजसम्म यस्तो कहिले भएको छ?
भएको छैन। यसले यत्तिकै अन्दाजको भरमा भने हो क्या, म भएको भए त्यस्तो भन्दिनँ थिएँ।
अनि छस् त किन नभनेको त नि, आफू चाहिँ पौडेर अर्कालाई चाहिँ डुबाउनु खोज्छस्?
पौडी खेल्न जान्ने मान्छे त तैरिन्छ नि ककटेल ब्रो।
ए भनेपछि के म चाहिँ पौडी खेल्न जान्दिनँ जस्तो लाग्छ?
ह्या कति डिस्कस गरेर राखिसकेको, बरु नानीको कोठामा जाउँ, नानी एक्लै छ। हेर मेरो नानी आज साथी नपाएर एक्लै खेलिरहेकी रहेछ।
आज शनिबार हो, हामी खेल्छौँ नि हाम्रो सानो नानुसँग, हुन्छ?
के खेल्ने?
अब त्यो के खेल्ने?
नानुले जे भन्छौ त्यही खेल्ने।
पुतली बेहुला बेहुली बे गरेर खेल्न आउँछ?
उहाँहरू जस्तो ठुलो मान्छेलाई कहाँ यस्तो गेम खेल्न आउँछ नानी? उहाँहरूलाई त क्रिकेट, फुटबल अनि तास पो खेल्न आउँछ त। बरु हिँड्छौँ, तर म बुवा हजुरकोमा गएर लुडो खेलौँ अनि उहाँहरू हेरिसिन्छ।
हो, यो चाहिँ ठिक हो। नानु, तिम्रो त्यो गालामा
यो खोइ कुनी केले टोकेछ अनि चिलायो अनि बेसरी मारेको त दुख्यो, अनि दिदीले क्रिम लगाइदिएर अलि निको भएको छ। अहिले त खासै दुखेको पनि छैन।
रामु दादा, ककटेल दादा, हिँडिसो जाउँ, म भाउजूलाई भनेर हजुरहरूको लागि चिया बनाउन लाउँछु। त्यतिन्जेल बुवा हजुरसँग कुरा गर्दै गरिस।
काव्या दिदी, अघि मैले भनेको कुरा याद छ नि?
हजुर।
फेरि भित्र केही पनि नभन्छु नि।
अँ मलाई थाहा छ।
होइन, हजुरले त भनिदिइसिन्छ कि क्या हो? मलाई त शङ्का पो लाएर आयो त।
अब नानुले नभन्नु भनेको कुरा दिदीले कहाँ भन्नुहुन्छ त?
तर नानु, तिम्रो गालामा टोक्यो चाहिँ कसले?
किन चाहियो तपाईँहरूलाई?
त्यसको गालामा पनि त्यस्तै रातो हुने गरी एक थप्पड हान्न क्या?
नो ककटेल दादा, नो।
किन नो नानु?
किनभने मेरो गालामा रातो हुने गरेर थप्पड हान्ने मान्छे त धेरै ठुलो मान्छे हो।
को?
को?
मेरे कोही होइन।
बिस्तार बोल्नुहोस्, बिस्तार। फेरि मुवा हजुर बाबा हजुरले सुन्छ्यो भने यो मेरी छोरी रिसाउँछ। अब मैले कुटेको भए यो यसरी लुकेर यहाँ ओछ्यानमा बस्ती, मामुले कुट्स्यो अनि यहाँ गालामा डाम बस्ने गरी भनेर सबैलाई गएर सुनाइसक्थे। यसले त आन्टीलाई जोगाएर राखेकी छ। त्यसैले तपाईँहरू पनि केही पनि नबोल्नुहोस्, चुप लागेर बस्नुहोस् है।
ए तपाईँहरू त आइसक्नु भएछ त नि। अनि रवि बाबु चाहिँ खै त?
कहाँ भाउजू, अब रवि बाबु त रोशन दाई र रमेश दाईसित फोनमा मात्र बोल्नुहुन्छ अरे, यहाँ छु उहाँ छु केही भन्नुहुन्न रे।
भइगयो नि त, गर्लफ्रेन्डसँग हुनुहुन्छ अरे।
गर्लफ्रेन्डसँग? कसले भन्यो भाउजू?
दिदी खाजा रेडी भएन?
अस्मिता, तिमी पनि बुहारी नै हौ यस घरको, बनाएर खाऊ जे खानुपर्छ।
जेठी भाउजू, बरु म बनाउँछु खाजा, भन्छु न के बनाऊ?
काव्य नानी, तपाईँ चुप लागेर बस्नुहोस्। घरमा दुई दुईवटी भाउजू भनाउँदाहरू बेकामी बस्दा बस्दै तपाईँले खाजा बनाउने पर्दैन बनाउन, त्यसैले बनाउँछ त्यही खान्छ।
सबका सब महारानी यो घरमा, खाजा कसैले पनि बनाउन नहुने, अनि खाजा चाहिँ मैले बनाउनु पर्ने। छैन छैन खाजा कसैलाई के।
त्यही छैन भनेर त तिमीलाई बनाउन पठाएको नि। अनि यो सबका सब महारानी भनेको चाहिँ को हो नि फेरि?
अब तपाईँ नि, अरू को हुन सक्छ यो घरको महारानी?
Asmita, control your language. तिम्रो दिदी हुँ म।
अनि मैले किचनमा केही खाजा रहेनछ भनेर राम्रो मुखले भन्दा तिमी आफैले भनेको होइन, तिमी पनि बनाउन सक्छौ, तिमी पनि यस घरको बुहारी हौ भनेर त्यसो पनि भन्ने हो त?
त्यसो भए तिमी यो घरकी छोरी हौ कि आमा हौ? अस्मिता, थाहा छैन तिमी कस्तो घरको संस्कारमा हुर्किएकी छोरी हौ। उता बैठकमा बाबा, काका हजुर, मुवा हजुर बसिरहेको छ, बाहिर अफिसको स्टाफ रामु ककटेल आएर बसेको छ। यत्तिका बेला भइसक्यो, तिमी आफैले बुझेर चिया नास्तासम्म लगेर खुवाउन सकिनौ?
अनि त्यो काम तपाईँ आफैले गर्दा चाहिँ के बिग्रिन्थ्यो?
हुन्थ्यो, तर म पक्कै पनि खाली बसेर तिमीलाई त अराइन होला नि।
अनि सुन, कुकुरले चाट्छ, मान्छेले बढी बोल्यो भने यसरी नै थप्पड खान्छ, बुझिस् हैन?
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।